हेलो नमस्ते। आज म तपाईहरुलाई ह्याङ्गिङ बास्केटमा एउटा फुलको बेर्ना छ। फुल आफै झरेर त्यो उम्रेको थियो गमलातिर कता कता, त्यो मैले 5-7 वटा फेला पारेको छु हैन। अब त्यसलाई म राम्रोसँगले अब ह्याङ्गिङ बास्केटमा सार्छु। अब त्यो फुल सारेपछि त्यसलाई चाहिँ झुन्डाउने यस्तो के अरे पर्खालको उसमा छ फलामको, त्यहाँ म झुन्डाइदिन्छु। अरू पनि मैले अलरेडी त्यहाँ थुप्रै लहरे फुलहरू हैन, झुन्डिने ह्याङ्गिङवाला फुलहरू मैले त्यहाँ रोपिसकेको छु। अब तपाईहरुलाई म त्यो देखाउँछु यो त्यो फुल कुन हो भनेर। ल अब हेरौँ है त त्यो फुल कुन हो। यो चाहिँ होइन है, फेरि त्यो फुल हो यहाँ माथि, यो पनि ह्याङ्गिङ बास्केटमा छ। यही फुल हो, नास्टर्टियम भन्छ यसलाई। ल हेर्नुहोस्, यो यस्तो मिठो कलर छ, एकदमै कलरै मिठो छ क्या। यसको अरू कलर पनि हुन्छ, पहेँलो पनि हुन्छ, अरू छिरबिरे खालको पनि हुन्छ। र यो मसँग चाहिँ यहाँनिर यस्तो सुन्तले रङको छ, कति मिठो कलर छ। यो झपक्कै फुल्दाखेरि अति राम्रो देख्छ क्या यो। तर यो अझै पनि त्यति खासै सप्रेको चाहिँ होइन मेरोमा। यहाँ पनि छ। पहिला त मैले यहाँ रोपेको थिएँ, अनि यहाँ चर्को घाम लाग्यो भनेर फेरि मैले अलि यसमा छाया सेडमा अलिकति राम्रो होला भनेर यहाँ राखेको थिएँ। अलिकति त राम्रै भएछ यहाँ हेर्नु है। तर यसलाई कम्पोस्ट मल त्यसरी चाहिन्छ। अनि यसको चाहिँ बिउ लाग्छ। अब त्यो बिउ नै हो खास फल्ने। यहाँ हेर्नु बिउ लाग्छ है, यस्तो बिउहरू लाग्छ। अनि अब बिउ चाहिँ सुकेर आफै झर्छ क्या यो। यहाँ कता कता बिउ लागेको देखेको थिएँ मैले, यो यहाँ पनि छ, यो हेर्नु बिउ लाग्छ। अनि अब यो बिउ आफै झरेको हुँदो रहेछ, यहाँ पनि छ बिउ आफै झरेको हुन्छ। अनि यो पात पतङ्ग सोरेर कम्पोस्ट उसमा लाउँदाखेरि पछि कम्पोस्ट निकाल्दाखेरि अनि गमलाको अरू गमलातिर उम्रिने कि। त्यसरी नै 4-5 6वटा चाहिँ उम्रेको छ म कहाँ। यो एकदमै राम्रो फुल लाग्छ है मलाई। लु अब यहाँ हेर्नुहोस् त, यो खासमा घिरौँला रोपेको छ कि, यहाँ घिरौँलाको बोट हो यो। यो घिरौँलाको जरा यहाँ छ हैन, तर यहाँ उम्रेको छ एउटा, दुईटा, तिनटा अनि चारवटा उम्रेछ हैन। हेर्नुहोस् त। अब यहाँ जुकिनी फर्सी रोपेकोमा नि दुईटा उम्रेछ, हेर्नु, जम्मा 6वटा भइसक्यो है यहाँ। यो अम्बाको बोट रोपेको हो गमलामा, ठुलो गमलामा। अब त्यहाँनिर चाहिँ यसको फेद्दैमा उम्रेछ हेर्नु एउटा। मैले झ्यास जुस सोरसार गरेर यहाँ लगाएको थिएँ, मल्चिङ पनि होस्, अस्ति टन्टलापुर घाम लागेको बेलामा, र मल पनि हुन्छ भनेर ल्याएको, त्यहीसँग उठेर आएछ, आफै एउटा उम्र्यो। जम्मा 7वटा भयो। 7वटालाई 7वटा गमला चाहियो। मसँग 4वटा छँदैछ, अब भोलि 3टा ल्याउँछु, त्यही भएर तिमीहरूलाई म सारिदिन्छु। अब त्यसको लागि हेर्नुहोस् ह्याङ्गिङ, यो चाहिँ हुकवाला हो। यहाँ मैले प्वाल पारिसकेको छु, पछाडिबाट पनि हेर्नुहोस्, यसरी चाहिँ मैले राखेको छु। अब यसलाई म यहाँ यसरी हेर्नुहोस्, यो ट्रायल यसरी झुन्ड्याउने होइन, कस्तो राम्रो देखिन्छ नि। अब यसमा प्वाल त भयो होइन, तपाईँले प्वालमा डाइरेक्ट माटो राख्नुभयो भने के हुन्छ, बुझिन्छ क्या कोही बेला, जरा पनि फैलिन्छ तलसम्म। अनि जरा फैलेपछि त्यो जराले गर्दाखेरि ब्लक हुन्छ त्यो प्वाल, अनि पानी जाँदैन, अनि बिरुवा मर्छ क्या धेरै पानी भयो। त्यसैले त्यो माथि प्वाल माथिबाट यसरी यो पुरानो गमलाको टुक्रा टाक्री मैले लगाइदिएको छु। यति गरेपछि त्यो मुनिसम्म चाहिँ जाँदैन क्या जराहरू, त्यसैले ब्लक हुने सम्भावना कम हुन्छ। ल अब म माटो लिन जाँदैछु। कहाँ भनेदेखि त्यो अस्ति के अरे बाटो बनाउँदाको माटो त्यहाँ खनेर लगेको छ। त्यो माटो चाहिँ अस्ति मेरो घरको डिलमुनि नर्सरी छ, त्यसलाई सबै सोरेर लगेको छ धेरै जसो। अलिअलि चाहिँ त्यहाँ छ, निकै छ। अब त्यो चाहिँ सोरेर म यो गमलामा लाउँछु। अब म माटो खन्नु गएँ। ल अब म झरेँ तल।
यहाँ हेर्नुहोस् त, यी मैले अलरेडी पहिले रोपेको यो चाहिँ भयो लगभग लगभग 2 वर्ष हुन लाग्यो। हेर्नु त, थरी थरीको छ नि लहरा। हेर्नु, यो पनि छ, यो पनि छ, यो पनि छ। ल, अब यसकै माथिबाट यहाँ राखिदिन्छु। ए, मेरो घरको डिलमुनि नर्सरी छ है फुलको। यहाँनिर थुप्रेको थियो, सबै माटो लगेछ क्या यिनीहरूले, सबै घसारेर। यहाँ छ छनु चाहिँ यहाँ, किनभने भित्ता हो, पछि बाटो बन्दा फेरि सबै फालिदिन्छ। त्यसैले मैले अब यहाँ चाहिँ यो रातो रातो चाहिँ सबै यो फिल्टर, पानीको फिल्टरको हो यो। अनि यो अरू भित्रभित्र अरू कालो माटो पनि छ, त्यसलाई म खन्छु। अब यो मैले खने, राम्रो रहेछ यो, यत्तिको भए त भइहाल्यो नि माटो। ए गजब छ यो त, ढिक्को हो कि के रहेछ यो, फालिदिनुपर्छ बोरा। अब हातैले लगाइदिनु पर्यो। अलिअलि ढुङ्गा आएर केही हुँदैन, ढुङ्गा पनि चाहिन्छ कोही बेला। यसरी मैले लाउँदैछु। लु हेर्नुहोस्, मैले भरेँ नि, यति यति भर्छु। अब कम्पोस्टहरू मिसाउनु पर्छ त्यहाँ माथि लगेर घरमाथि। यसरी मैले भरेँ। अब म अरू बाँकी तिनवटा पनि म यसरी भर्छु। अब मैले माटो लिएर आएँ। अब यो बिरुवा चाहियो होइन, बिरुवालाई पहिला जरा नखलबुलियोस् भनेर पानीले माटो मजाले भिजाउनुपर्छ है, नत्र भने फेरि अलिकति बाँच्न गाह्रो हुन्छ क्या यसलाई सर्न होइन। अब तपाईँले यसो छाम्नुहोस्, यसो गरेर यस्तो भित्र रहेछ हेर्नु न, कता यो इँटाको भित्र कहाँ हो कहाँ छ हेर्नु त, कस्तो गहिरोमा चाहिँ खाल्डै छ त्यहाँ। ल हेर्नुहोस् है, यहाँ छ यसको एउटाको। अब मैले यसलाई जरा एकदम तल रहेछ है, बल्ल बल्ल उखालेँ, माटोसँगै छ, मैले टोकरीमै राखिदिएँ। अब मैले यहाँ अलिक अहिलेको भरी माटोलाई अलिक हटाएछु, ढुङ्गाहरू पनि थियो छानेर निकालेँ होइन, यो मसिनो मसिनो ढुङ्गाहरू पनि थियो, अनि यस्तोहरू ढुङ्गाहरू। अब मसँग यहाँनिर यो राम्रो माटो पनि छ, यो राम्रो माटो हो, यो चाहिँ भर्मी कम्पोस्ट मल। अनि सरिसकेपछि फेरि पछि डिएपीहरू लाउनुपर्छ है। ल अब अलिकति चाहिँ यो राम्रो माटो पनि लगाइदिएँ मैले, मिसाएँ यसरी। अझै अलिकति चारवटामा पुग्ने ल्याउनु पऱ्यो, यसरी घोल्नु पऱ्यो होइन, यसरी घोल्ने। अब यो भर्मी कम्पोस्ट चाहिँ अलिकति भिजेको जस्तो हुन्छ क्या यो। यति भएपछि सरेपछि अनि सरेपछि चाहिँ अरू केमिकल फर्टिलाइजर र डिएपीहरू, युरियाभन्दा डिएपी राम्रो हुन्छ। पात बढ्न, फुल फुल्न, हाँगा बढ्नलाई डिएपीले मद्दत गर्छ। युरिया त साग खानेलाई मात्रै हो कि पात बढाउनलाई मात्रै हो, नाइट्रोजन मात्रै हुन्छ। त्यसैले अब यसरी तयार गरेँ। अब यो अघि उखेलेर ल्याएको बिरुवा, अनि यहाँ पानी पनि छ, थोरै पानी लाउँछु म पहिला, अलिकति भिजाउनु पर्यो, च्याप्पै पकाउनु पर्यो नि होइन, यसरी पकाउनु पर्यो। अब यसो गरेर थोरै खाल्डो बनाउने। तपाईँले नभिजाएको भए यो सबै झरिहाल्छ क्या माटो, सुक्खा माटो यहीँ झर्दैछ। अब एउटा बिरुवा मैले सारेँ है, जुन भए पनि यसरी मैले सारेँ। मेरो एक हातमा क्यामेरा छ कि त्यसैले अलिक अप्ठ्यारो भइरहेको छ।
ल यसरी सारे यो यसलाई फेरि माथिबाट अलिकति उब्रेको माटो छ, अलिक ठड्याउनु पऱ्यो नि, ढलिहाल्छ। मुनि मल छँदैछ, माथिबाट यो माटो हालेर केही पनि हुँदैन, जराभित्र हुन्छ। यसरी रोप्नु पर्यो। ल यसरी रोप्ने, म अरू गमलामा पनि यसरी नै रोप्छु। यो अलिकति सेन्टरमा भएन, तर केही छैन, यो झुन्डिने हो आखिरमा, यो माथि ठडिने होइन, त्यसैले खासै फरक पर्दैन। अब टन्न पानी लगाइदिनुपर्छ है फेरि, यसरी पानी लगाइदिने होइन। अब यसै गरेर म अरू तिनवटा गमलामा पनि रोप्छु। ल अब रोपियो, माथि ह्याङ्गिङ उसमा भित्तामा राखिदिएको छु। अन्त त्यो हाम्रो पखा त्यो होइन, खासै असर त गरेन। हेर्नुहोस् त, अब यहाँ तल पनि छ अरू। अब यो फुल्यो भने कति राम्रो देख्ला भन्नु नि होइन। मेरो त स्पेसै छैन यहाँनिर, स्पेसै छैन, गाडी छ, ठाउँ छैन। अनि अब यता यत्रो सानो छ, तल भुइँमा त नो चान्स छ, मात्रै यो भित्ता। त्यसैले त्यसले यहाँ ओगटेको छ। अर्को यसो बाइक साइक ल्यायो भने एउटा दुइटा अट्छ, त्यति हो। त्यसैले भित्तालाई युज गरेको भर्टिकल, किनभने दुबईमा पनि यस्तो भर्टिकल मजाले रोपेको छन् कि कस्तो राम्रो हुन्छ, भित्ताभरि जान्छ, कस्तो राम्रो देखिन्छ। हस् त, आजको लागि यति नै। अब यो फुल बिरुवा सरेपछि फेरि तपाईँहरूलाई देखाउँछु म। अझै चार अझै मेरो प्लान्ट बाँकी छ, दुई चारवटा ल्याएर रोप्छु फेरि भोलि पर्सितिर। हस् नमस्कार, अहिलेलाई पछि फेरि भेटौँला।